रोशनी शाहको इच्छा विपरीत कृष्णबहादुर महराले जबरजस्ती करणीको उद्योग गर्नुभएको हो भने, दुष्प्रयास गर्नुभएको हो भन्ने कुरा पुष्टि भयो भने कृष्णबहादुर महरालाई कारवाही हुन्छ।
कस्तो खालको कारवाहीको परिकल्पना?
अहिले मुलुकी फौजदारी संहिताको 219ले करणीको सजायको व्यवस्था गरेको छ। त्यसमा 20 वर्ष 18 वर्षभन्दा माथि उमेर पुगेका महिलासँग उसको इच्छा विपरीत करणी गर्यो भने जबरजस्ती करणी ठहर्छ। सजायको हकमा 5 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ। 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन्छ।
जस्तो अब यो
अब यसमा यो चाहिँ जबरजस्ती करणी गरेको अपराधमा, इच्छा विपरीत गरिसकेको अवस्थामा।
गरिसकेको,
अब महराजी र रोशनीजीको बीचमा कुरा अहिले जुन आइरहेको छ जबरजस्ती करणीको उद्योग हो। उद्योग भन्नाले प्रयास, हामीले कानुनी भाषामा त्यसलाई उद्योग के अरे प्रयासलाई उद्योग भन्छौँ, जबरजस्ती करणीको उद्योग। यदि कृष्णबहादुर महराले रोशनी शाहका विरुद्धमा जबरजस्ती करणीको उद्योग गरेको ठहर्यो भने महराजीलाई न्यूनतम 3.5 वर्ष, अधिकतम 5 वर्षसम्म कैद हुन्छ, अर्थात् पुरा सजायको आधा सजाय हुन्छ र मनासिब माफीको क्षतिपूर्ति भनेर कानुनले व्यवस्था गरेको छ, त्यो पनि उहाँले दिनुपर्छ।
जस्तो अब यो चाहिँ घटना कस्तो छ भने विगत लामो समयदेखि उहाँहरूसँग एक किसिमको सम्बन्ध रहेको र अन्त्यमा त्यो दिन चाहिँ सार्वजनिक रूपमा उहाँले रोशनीजीले बाहिर ल्याउनु भएको भन्ने कुरा छ। उहाँहरूमा अब आजका त्यो दिनभन्दा अगाडि चाहिँ सहमतिमै भएर त्यो दिन चाहिँ असहमति हुँदा पनि त्यो खालको कानुनी प्रक्रिया अगाडि बढ्छ।
यस्तो छ। त्यसको निमित्त म तपाईँलाई के उदाहरण दिउँ भने हामीले विवाह गरेका पति पत्नीको बिचमा यौन सम्बन्ध हुनु स्वाभाविक रूपमा हामी हाम्रो नेपाली समाजले अथवा संसारका मानिसहरूले पति पत्नीको बिचमा यौन सम्बन्ध हुनु, शारीरिक सम्बन्ध हुनुलाई सामान्य हिसाबले लिन्छौँ। तर कानुनले विवाहित पत्नी अर्थात् साबिकको भाषामा भन्दा स्वास्नी, लोग्ने स्वास्नी, हामी अहिलेको कानुनले लोग्ने स्वास्नी नभनिकन पति पत्नीको नातालाई स्थापित गरेको छ। पति र पत्नीका बिचमा पत्नीका इच्छा विपरीत करणी भयो भने पत्नीका इच्छा विपरीत अर्थात् श्रीमतीको इच्छा विपरीत श्रीमानले करणी गर्नुभयो भने त्यसलाई जबरजस्ती करणी मान्छ।
त्यो पनि 3.5।
त्यो पनि होइन, 3.5 वर्ष होइन, 6 महिनादेखि 3 वर्षसम्म कैद भन्ने छ। यस्तो अवस्थामा महराले रोशनी शाहका इच्छा विपरीत करणीको प्रयास गर्नुभएको हो भने उहाँलाई सजाय हुन्छ र सजाय गर्नुपर्छ। होइन, उहाँहरूको बिचमा स्वतन्त्र सहमतिमा करणीको भइरहेको थियो, हुँदै आएको थियो, वा त्यो दिन रोशनी शाहले बोलाएर वा स्वतन्त्र सहमतिमा महराजी जानुभएको र उहाँहरूको बिचमा कुराकानी भएको, कुरा नमिलेको हुनसक्छ। यस्तो अवस्थामा चाहिँ जबरजस्ती करणीको उद्योग चाहिँ भोलि कानुनले नठहर्न पनि सक्छ। त्यसकारण म तपाईँहरूको टिभी मार्फत, युट्युब टिभी मार्फत म के दर्शक श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने महराले अहिले नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले अनुसन्धानका निमित्त सहज वातावरण सिर्जना गर्नुपर्छ। उहाँ प्रहरीको हिरासतमा जान जरुरी छ। उहाँले चाहिँ आफ्ना विरुद्ध लागेका अभियोगमा आफ्ना स्वतन्त्र ढङ्गले मत राख्न सक्नुहुन्छ हो कि होइन? उहाँलाई रोशनी शाहले आफूले बोलाएर जानुभएको हो कि हिजोका पूर्ववत सम्बन्धका आधारमा स्वतन्त्र सहमतिमा जानुभएको हो कि होइन, मादक पदार्थ सेवन गरेर रोशनी शाहका इच्छा विपरीत करणीको प्रयास गर्नुभएको हो कि के हो भन्ने कुरा अनुसन्धानमा महराले स्पष्टसँग दिन के अरे आफ्नो राय राख्न पाउनुहुन्छ। उहाँलाई कानुनले त्यो छुट गरेको छ। प्रहरीले गर्नु स्वाभाविक छ, गर्नै पर्छ। नेपाल प्रहरीले अनुसन्धानको जिम्मा लिएको छ, कानुनले उहाँलाई प्रहरीलाई जिम्मा दिएको छ। अनुसन्धानमा प्रहरी, नेपालको प्रहरी कमजोर पनि छैन, त्यसकारण अनुसन्धान हुनुपर्छ, अनुसन्धान हुन्छ। तर रोशनी शाहका जुन अभिव्यक्तिहरू छन् यसका आधारमा भोलि अदालतले दोषी वा निर्दोषीको निर्गोल गर्दाखेरि रोशनी शाहका सबै क्रियाकलापलाई अदालतले हेर्छ उहाँले हिजो व्यक्त गरेका कुरा, भोलिपल्ट व्यक्त गरेका कुरा र अदालतमा आएर व्यक्त गरेका कुरा, उहाँले आफ्नो जाहेरीमा जे लेख्नुभएको छ अनुसन्धानमा नेपाल सरकारी वकिलको कार्यालयमा उहाँको फेरि बयान हुन्छ, त्यसपछि अदालतमा आएर उहाँको बयान हुन्छ, महराको पनि अनुसन्धानमा सरकारी वकिलको कार्यालयमा बयान हुन्छ, अदालतमा आएर पनि उहाँलाई थुनछेक कारागारमा थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने वा धरोटीमा राखेर मुद्दा पूर्वपक्ष गर्ने वा शुद्ध तारिकमा राखेर मुद्दा पूर्वपक्ष हुने बहस हुनुभन्दा अगाडि पनि महराको अदालतमा न्यायाधीशज्यूका रोबरमा बयान हुन्छ। त्यसको आधारमा माननीय न्यायाधीशज्यूले, माननीय जिल्ला न्यायाधीशज्यूले उहाँलाई चाहिँ थुनामा राख्ने कि धरोटीमा राख्ने कि शुद्ध तारिकमा राख्ने भन्ने आदेश गर्नुहुन्छ र कानुनी प्रक्रिया अघि बढ्छ। कानुनले सामान्यतया सबै नागरिकहरूलाई एउटै दृष्टिकोणले, समान दृष्टिकोणले हेर्छ। जहाँसम्म विशेष प्रकृतिका व्यक्तिहरू हुन्छन्, जस्तो नाबालक, अशक्त, अपाङ्ग, कमजोर, बिरामी, यस्तोलाई चाहिँ कानुनले फेरि विशेष संरक्षणका आधारमा उहाँका भनाइहरूलाई लिन्छ। तर रोशनी शाही डिप्रेसन हुनुहुन्थ्यो भन्ने कुरा होला, उहाँले औषधि कुनै सेवन गर्नुभएको होला, तर उहाँको पहिलो अभिव्यक्ति पनि डिप्रेसनको बिरामीको जस्तो छैन, उहाँको दोस्रो अभिव्यक्ति पनि डिप्रेसनको बिरामीको जस्तो अभिव्यक्ति छैन, किनभने उहाँको अभिव्यक्ति हामीले सुनेका छौँ, देखेका छौँ, सुनेका छौँ। होला उहाँले बहानाको रूपमा मैले डिप्रेसनको औषधि गरेको थिएँ, बहाना बनाएको भन्ने कुरा कानुनले अथवा अनुसन्धानले, प्रहरीले, अदालतले पनि बुझ्छ। त्यसकारण यो केसमा रोशनी शाही सही हुन्, उनले जे जे भन्नुभएको छ ती सबै कुरा सही हुन् भन्ने कुरामा हामीलाई विश्वास छैन। रोशनी शाही आफैमा गलत मान्छे हुन् होला, महराजी पनि गलत मान्छे हुनुहुन्छ होला, अथवा महराजीले पनि गल्ती गर्नुभएको होला। हामी त्यसलाई पनि फेरि महराले गल्ती गरेको चाहिँ कमजोर हुने, रोशनीले कमजोर के अरे गल्ती गरेको चाहिँ महान हुने, यस्तो होइन। कानुन बमोजिम जुनसुकै पद वा ओहदामा बसेको मान्छे होस्, गल्ती गर्छ भने त्यो सामान्य नागरिक सरह बराबर हुन्छ। त्यसकारण नेपाल सरकारले अहिले महराका विरुद्धमा अथवा रोशनी शाहीको पक्षमा हेरिरहेको छ। फौजदारी अभियोगमा यसो जबरजस्ती गर्नेको केसमा चाहिँ महिला नै पीडित हुन्छ भन्ने सामान्यतया हामीले एजम्सन गर्छौँ। तर कानुनको दृष्टिमा हेर्दाखेरि कुनै महिलाले अथवा कुनै पीडित हो भन्ने व्यक्तिले चाहिँ मन लाग्दै बोल्यो र त्यसको चाहिँ कसुर, त्यसको असर चाहिँ प्रतिवादीलाई पर्छ भन्ने कुरा होइन। प्रतिवादी पनि आम नागरिक छ र उसका पनि राइट्सहरू छन्, उसले पनि आफ्नो अभिव्यक्ति स्वतन्त्र ढङ्गले अनुसन्धानमा, अदालतमा व्यक्त गर्न सक्छ र प्रमाणले जे देख्छ अदालतले त्यसकै आधारमा आदेश र फैसला गर्छ।
जस्तो अब यो कानुनी प्रक्रियामा जाँदा भोलि महराले रोशनी शाहीले किटानी जाहेरी दिए जस्तो नभएर त्यो चाहिँ सामान्य घटना रहेछ भने महराको मानहानि अथवा त्यस्तो खालको कुनै मुद्दा रोशनी शाहीतर्फ तिर्सिन्छ कि नै?
तेर्सिन्छ। रोशनी शाहीले झुट्टा आरोप लगाउनु भएको भन्ने कुरा अदालतबाट पुष्टि भयो भने अनुसन्धान समेतबाट अदालतले माननीय जिल्ला न्यायाधीशज्यूले रोशनी शाहीले नभएको नगरेको आरोप महरालाई लगाएको भन्ने कुरा पुष्टि भयो भने उहाँलाई पनि 6 महिनासम्म कैद गर्ने कानुनी प्रावधान छ। जसले झुट्टा जाहेर दिन्छ, झुट्टा कुरा गर्छ, उसलाई सम्बन्धित अपराधको शीर्षक अनुसार सजायको व्यवस्था छ। झुट्टा जाहेरी ठहरेन भने जाहेरहरूलाई कुनै सजाय हुँदैन, प्रतिवादीलाई सजाय हुन सक्छ, हुन्छ। तर झुट्टा जाहेरी रहेछ भन्ने कुरा स्थापित भयो भने जाहेरहरूलाई पनि सजाय गर्ने व्यवस्था छ।
जस्तो भनेको आपसी सहमतिमा सबै कुरा गरेर अन्त्यमा चाहिँ उहाँ गइसकेपछि त्यो खालको प्रक्रिया अगाडि बढेको छ भने यो कानुन फेरि रोशनीतर्फ
रोशनीतर्फ तेर्सिन्छ। अर्थात् स्वतन्त्र सहमतिका आधारमा उहाँहरूका बिचमा यौनजन्य क्रियाकलाप भएका रहेछन्। अब अहिले करणी नभएको स्थितिमा हामीले करणीको कुरा गर्न मिल्दैन। यौनजन्य क्रियाकलाप वा जबरजस्ती करणीको उद्योग के हो भन्ने कुरा अब अनुसन्धानबाट पुष्टि हुनु जरुरी छ। यदि महराले गरेका क्रियाकलापहरू कानुन बमोजिम यो जबरजस्ती करणीको उद्योग देखियो भने सोही अनुसारको आदेश र फैसला हुन्छ। होइन यौनजन्य क्रियाकलाप देखियो भने स्वाभाविक हुन्छ, किनभने अघि नै हामीले भन्यौँ उमेर पुगेका पुरुष र महिलाको बिचमा यौनजन्य सामान्य ढङ्गले स्वतन्त्र ढङ्गले सहमतिको आधारमा यौनजन्य क्रियाकलाप गर्न हुन्छ भन्ने कानुनी अवस्था भएको हुँदाखेरि यो स्वतन्त्र ढङ्गले सहमतिका आधारमा यौनजन्य क्रियाकलाप गरेको रहेछ भने महरालाई पनि केही हुँदैन। होइन जबरजस्ती करणीको उद्योग गरेको रहेछ भने महराजीलाई कानुन बमोजिम सजाय हुन्छ। पक्ष ढङ्गले प्रहरीले अनुसन्धान गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। सोही आधारमा अदालतबाट यसको निर्गुल हुन्छ। अब अहिले दसैँ बिदाको कारणले गर्दाखेरि पूर्णिमाको दिनसम्म अर्थात् 26 गतेसम्म सबै अदालतहरू बिदा छ। बन्दी प्रत्यक्षीकरणका रिटहरू बाहेक अरू सामान्य मुद्दाहरू अहिले अदालतमा हामी जाँदैनौँ, बिदाको अवस्थामा छ। त्यसकारण प्रहरीलाई मेरो के अरे अनुसन्धान गर्न त केही समस्या छैन, बिदाले केही गर्दैन। तर महरालाई चाहिँ नेपाल प्रहरीले 27 गते अदालत खुल्छ। 27 गते उहाँलाई सरकारी वकिलको कार्यालय मार्फत म्याद थपका निमित्त लानुपर्छ, लान सकिन्छ। त्यसपछि अनुसन्धानको थप प्रक्रिया सुरु हुन्छ। अहिले कानुनी प्रावधान यही हो र भोलि के हुन्छ भन्ने कुरा अहिले हामीले भनिसक्यौँ। यदि करणीको उद्योग ठहर्यो भने 3.5 वर्षदेखि 7 वर्षसम्मको कैदको अवस्था छ। 3.5 वर्षदेखि 5 वर्षसम्म आधा सजाय हुन्छ। 7 वर्षदेखि 10 वर्षको आधा हुने हुँदाखेरि होइन करणी गरेको जबरजस्ती करणीको उद्योग ठहरेन भने चाहिँ महरालाई केही पनि हुँदैन, कुनै पनि सजाय हुँदैन।
जस्तै यो घटनामा।
झुट्टा आरोप राखेको देखियो भने रोशनी शाहीलाई सजाय हुन सक्छ।